दर्शकबिन, यति बेला पहिचानको आन्दोलन लामो समयदेखि भइरहेको छ। आजको समयमा पनि पहिचानको आन्दोलन फरक फरक तरिकाले गर्ने गरिने भन्दै एक किसिमको युवा गठन पनि भइरहेको छ र पहिचानको आन्दोलनले आज 20औं वर्ष आन्दोलन भइरहँदा यसले उपलब्धिहरू के के गर्यो भन्ने विषय र पहिचानको आन्दोलनका नेताहरू आउँछन्, विभिन्न तरिकामा आफ्नै उहाँहरूले एकअर्कामा मुठभेड हुन्छन्, एकले अर्काको खुट्टा तान्ने अथवा एकले अर्काको चाहिँ कुरा काट्नेहरू हुन्छन्। सबैभन्दा पहिला त पहिचानको मुद्दा यसरी उठाएर एउटा मूल मुद्दा नै हो भने सबैजना एकट्ठा भएर अगाडि बढ्नुपर्ने, एक अर्कामा एकट्ठा पनि छैनन्, एक अर्कामा मुठभेड, एक अर्कामा कुरा काट्ने, कटाक्ष गर्ने धेरै हुनुहुन्छ। आज यसै विषयको सामुदायिक विषयमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ मुकुलुङ सङ्घर्ष समितिका संयोजक श्री लिङ्खिमज्यू। आज उहाँसँग यही विषयको कुरामा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ लिङ्खिमजी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम ठिकै छ।
आज चाडबाडको माहौलमा तपाईँसँग भेट भएको छ, के कस्तो लागिरहेछ तपाईँलाई? मनाउनुहुन्छ मनाउनुहुन्न?
यो चाडको विषय चाहिँ मनाउने नमनाउने भन्दा पनि राज्यले त्यो किसिमले अहिले बिदा गरेको छ। अब नमनाए पनि मनाउन बाध्य बनाइएको छ।
यसलाई बाध्य भन्नुहुन्छ?
यसलाई बाध्य नै भन्छु।
हो, कसरी बाध्य भन्नुहुन्छ?
अब मुलुक सबै जात जाति, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेर भनेको छ। कुनै जाति, कुनै संस्कृति, कुनै चाहिँ समुदायको चाहिँ पर्वमा एक दिन बिदा दिन आनाकानी गर्छ। अब यहाँनिर चाहिँ विशेष हाम्रो चाहिँ नेपालीहरूको महान चाड भनेर महिनौ दिन बिदा गर्छ। त्यसो गरिसकेपछि यो आर्थिक अर्थतन्त्रको हिसाबले, देशको समृद्धि, विकास र रूपान्तरणको सबै यो हिसाबले चाहिँ यो लामो समयको बिदा चाहिँ बाध्यकारी अथवा चाहिँ बाध्यात्मक रूपमा चाहिँ मान्नुपर्ने स्थिति देखिन्छ। तर हामीले अब यसलाई पर्वकै रूपमा चाहिँ लिँदैनौँ।
आज श्री लिङ्खिम चाहिँ मुकुङलुङ संयुक्त सङ्घर्ष समितिको एउटा संयोजक होइन, तपाईँले आफैलाई चाहिँ कसरी चिनाउनुहुन्छ आज पहिचानवादी सम्पूर्ण नेताहरूलाई, योद्धाहरूलाई, पहिचान पक्षधरहरूलाई?
अब यो प्रश्नमा म आफैले चिनाउन र चिनिन खोजिया चाहिँ होइन, तर समय र परिस्थितिले मलाई अहिले आएर ताप्लेजुङको जहाँ चाहिँ विशेष गरी मुन्दुमले व्याख्या गरेको ठाउँ, शक्तिको एउटा केन्द्र, सबै धार्मिक सम्प्रदायहरूले मानेको धार्मिक आस्थाको धरोहर मुकुमलुङलाई कुनै पनि त्यस्ता खालको चाहिँ अतिक्रमणबाट बचाउनको निमित्त लागेको एउटा योद्धा, सबै कुराहरू त्यागेर यसलाई अतिक्रमण हुनबाट चाहिँ बचाउनुपर्छ भनेर लागेको हुँ। म आफ्नो तवरले यही भनेर चाहिँ चिनाउन म
होइन, तपाईँलाई आज चिनाउनुको, आज मुकुङलुङको तपाईँ सङ्घर्ष समितिको एउटा चाहिँ संयोजक भनिरहँदा त तपाईँलाई कसैले चिनेर चिनाएर यो युवाले चाहिँ यो पहिचानवादी योद्धाले, यो नेताले यो गर्न सक्छ भनेर तपाईँलाई यहाँसम्म आउनु
होइन?
अब आज तपाईँलाई म एउटा प्रश्न गर्छु, जुन चाहिँ आज तपाईँ पहिचानको एउटा योद्धा, पहिचानवादी एउटा युवा नेता होइन, तपाईँहरू जे गर्नुहुन्छ काम भइसकेपछि तपाईँहरू जोस र जाँगर देखाउनु सक्नुहुन्छ, त्यो मान्नुहुन्छ? आज तपाईँ मुकुमलुङको सङ्घर्ष समितिको संयोजक, पाथिभरा नाम राखिरहँदा तपाईँ कहाँ हराउनु भएको थियो, तपाईँ कता निदाउनु भएको थियो, तपाईँ कसको झोले हुनुभएको थियो, भनिदिनुहोस्। आज पाथिभरा नाम राख्यो अनि मुकुङलुङ सङ्घर्ष समितिको संयोजक, मुकुङलुङ होइन पाथिभरा होइन मुकुमलुङ राख्नुपर्छ भन्नुहुन्छ, राख्दा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
अब यो हजुरले राम्रो प्रश्न सोध्नुभयो। तपाईँले मुख्य गरी चेतनाको कुरो आयो। अलिकति हिस्ट्रीतिर पनि म जान चाहन्छु। जुन 18औं 19औं शताब्दीदेखि 2007 सम्मको हिस्ट्री हेर्ने हो भने राणाहरूले खर्लप्पै देश सिद्ध्याएको थियो। यो मुलुकमा शैक्षिक चेतनाको विकास हुन दिएन। त्यसले सामाजिक रूपान्तरण, विभिन्न सांस्कृतिक, धार्मिक अथवा चाहिँ आफ्नो चाहिँ पहिचानका कुराहरूलाई प्रष्टसँग बोल्ने अभ्यास गर्ने, विकास गर्ने र सोही अनुसारको देशलाई अगाडि बढाउने अभ्यास गर्न यी राणा शासनमा प्राप्ति भएन। हाम्रो मुलुक त्यताबाट पनि पछि धकेलिएको देखिन्छ, जसले गर्दाखेरि ठुलो ओझेलमा चाहिँ त्यहाँनिर चाहिँ मुकुमलुङको विषय ओझेलमा परेको हो। त्यसपछि प्रजातन्त्रको अभ्यास केही भएको जस्तो देखिन्छ। त्यस बेला पनि शैक्षिक रूपमा अथवा चाहिँ शिक्षाको रूपमा विकासको कुराहरूमा पछि परेको देखिन्छ। पञ्चायतकालमा पुरै गएको देखिन्छ। पछि आएर चाहिँ फेरि बहुदलीय व्यवस्थाको अभ्यास भयो, जनयुद्ध भयो हैन, देश ठुलो चाहिँ सङ्घर्षमा चाहिँ होमियो। त्यसपछि आएको जुन जागरण छ त्यो जागरणले अधिकारका कुराहरूलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ जसरी आइदियो, त्यसपछि अधिकारका कुराहरू भए, रूपान्तरणका कुरा, पहिचानका कुराहरू चाहिँ अझै सशक्त रूपमा, सङ्गठनिक रूपमा, सामूहिक रूपमा त्यो सबै क्षेत्र, लिङ्ग, वर्ग, समुदायले चाहिँ उठान गरेर आएको छ। जुन बेला राज्यले ती समुदाय, वर्ग, लिङ्ग, क्षेत्र अथवा भाषिक सांस्कृतिक कुराहरूलाई चाहिँ ओझेलमा पारेर एउटै मात्र चाहिँ भाष्य निर्माण गर्न खोजियो, त्यो भाष्य निर्माण गर्ने कुराहरूले गर्दाखेरि चाहिँ ती हाम्रा चाहिँ मुकुमलुङ लगायतका चाहिँ खुवालुङ हैन, चोमोलुङ, यी सबै फक्ताङलुङ लगायतका चाहिँ कुराहरू चाहिँ अतिक्रमित गरिए भाषिक रूपमा। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले ओझेलमा पर्न गयो। तर जब जागरणको चाहिँ यो अहिले फेज अथवा चाहिँ जागरणको जुन चाहिँ समयको रूपमा मैले लिएको छु, हामी हाम्रो अधिकारको निमित्त, हाम्रो सांस्कृतिक मुन्दुमी, हाम्रा चाहिँ यी सबै कुराहरू, यसको मतलब हाम्रो समुदायको मात्र होइन, नेपालमा भएका सबै जात जाति, वर्ग, लिङ्ग, समुदाय ती सबैका चाहिँ आफ्ना चाहिँ भाषिक सांस्कृतिक अस्तित्वको कुराहरू हो। यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ मान्यता दिनुपर्छ, यसलाई स्थापित गर्नुपर्छ। त्यसैमा चाहिँ यो नेपाल अडिएको छ। नेपालको चाहिँ खास अर्थ चाहिँ त्यसमा लाग्छ। त्यसो भएको हुनाले यो अहिले हामी जुन तवरले चाहिँ मुकुमलुङको कुरा गरेका छौँ, जुन पाथिभरा होइन, हामीले शाब्दिक हिसाबले पनि पाथिभरा अथवा पाथी मानापाथीको सुरुवात चाहिँ हिजो चाहिँ मल्लकालदेखि भयो भनेर हामीले हिस्ट्री हेरेका छौँ। पछि आएर चाहिँ कुनै पनि शास्त्र अथवा कुनै पनि वेद काहीँ पनि पाथिभरा भन्ने देवी अथवा चाहिँ राक्षस अथवा चाहिँ कुनै खालके चाहिँ त्यस्तो खालके पात्र देखिँदैन। खालि के हो भन्दाखेरि त्यहाँ स्वरूप देखियो, भाषिक रूपमा लाद्ने अथवा भाषालाई चाहिँ त्यहाँको समुदाय नबुझ्ने समुदायहरूलाई जसरी भए नि यो चाहिँ पाथी भरिएको डाँडा जस्तो ठाउँमा चाहिँ शक्ति देखा पर्यो भन्ने हिसाबले चाहिँ पाथिभरा माता देवी भनेर चाहिँ ल्याइयो। त्यसले त्यो ती विषय चाहिँ जहाँको असली मुन्दुम मुकुमलुङ अथवा चाहिँ हामीले सेमुक्ति मुक्ति कोकमा मुक्तिबुङ भने पनि त्यसलाई चाहिँ अतिक्रमण गर्ने देखियो। त्यो अहिले जागरणको फेजमा
होइन, अतिक्रमण हुनुको मेन चाहिँ अशिक्षितै भन्नुभयो नि,
होइन, शैक्षिक चेतनाको होइन, अशिक्षित होइन, शैक्षिक चेतनामा ओझेल पारियो शैक्षिक जागरणमा।
चेतना नभएको अशिक्षित।
त्यसपछि त्यसलाई ओझेलमा पारेर चाहिँ त्यसलाई स्थापित गर्न खोजियो। जुन ओरिजिनल कुरोलाई विस्थापित गरेर भएको के अरे चाहिँ जुन अहिले भाषिक रूपमा चाहिँ अतिक्रमण गर्न खोजियो, त्यो चाहिँ अब जागरणको फेजमा हामीले के अरे चाहिँ ओरिजिनल कुरोलाई स्थापित गरेर जान्छौँ
त्यो जागरणको फेसमा कसरी स्थापित तपाईँले अहिलेसम्म तपाईँहरूको जागरणको फेसमा कसरी स्थापित भयो, कहाँ भयो, उपलब्धि के भयो?
हामी।
अस्ति भर्खरै मुकुलुङ पाथिभरामा लाली गुराँसको हजारौँ हजार बोट चाहिँ काटियो भन्ने किसिमको एक किसिमको सामाजिक सञ्जाललाई देखियो, काटिएको यथार्थ पनि भयो। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, के हेर्नु? अब अहिलेको विषयलाई चाहिँ के हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
अब यो यसरी मुख्य गरी अहिले जागरण कसरी हुन्छ भन्दा यो तपाईँको मिडिया मार्फत हजारौँ हजारले चाहिँ हेरिराखेका छन्, सुनिराखेका छन्, यो कुरो यथार्थ रहेछ भनेर भोलि अनुसन्धान हुन्छ, अध्ययन हुन्छ, त्यहाँ गएर चाहिँ लोकल कम्युनिटीमा गएर चाहिँ सोधपुछ हुन्छ, त्यहाँको चाहिँ दस्तावेजका कुराहरूलाई अध्ययन होला, त्यसपछि प्राप्ति हुन्छ।
श्रीजी, यो तपाईँलाई एउटा प्रश्न, यो श्रीजी यो सबै एउटा पहिचानवादी, जुन एउटा होमिएको असली पहिचानवादी योद्धालाई, असली पहिचानवादी बोकेका मुद्दा बोकेका व्यक्तिलाई तपाईँहरूले सबैलाई झुकाउन खोजेको, भुलाउन खोजेको भन्न मिल्छ कि मिल्दैन?
अब अर्को पाटो मिल्दैन त्यो।
कसरी मिल्दैन?
अब
त्यसो भने अहिले तपाईँहरू कोशी नाम खारेज भन्नुहुन्छ, कोशी नाम राख्ने को थियो?
अलिकति म तपाईँलाई
कोशी नाम राख्ने पहिचानवादी नेताहरू थिएन?
होइन यसो गरौँ, अलिकति म मुकुमलुङको कुरो सिद्ध्याउँला, त्यसपछि कोशीमा पनि जाउँ होइन।
उहाँहरूले हस्ताक्षर नगरी त कोशी नाम
यो अब मान्छे हरेक मान्छेको आफ्नो चाहिँ दृष्टिकोण बुझाइ हुन्छ।
त्यसो नै भनिदिनुहोस् न त। अस्ति हजारौँ हजार लाली गुराँस काट्दा तपाईँ कहाँ चाहिँ निदाउनु?
हामी निरन्तर यही अभियानमा छौँ।
अनि त्यो अभियान भएको भए तपाईँहरूको त्यो रातारात काट्थ्यो।
अब
तपाईँ रातारात सुन्नु न, तपाईँ रातारात रुख कटाउनुहुन्छ, बिहान तपाईँ लोकप्रियता कमाउनुको लागि किन काट्यो भन्नुहुन्छ, आन्दोलन गर्नु।
अलिकति सुनिदिनुहोस् न, यसरी बुझिदिनुहोस्। यसो अब यो के अरे चाहिँ विचारमाथिको विचार दिने हो भने चाहिँ त्यस्ता रुख काट्नेलाई चाहिँ हामी ठोक्न र चाहिँ सिद्ध्याउन तयार छौँ, तर त्यो विचार होइन। हामीले हाम्रो असली त्यो भनेको त धार्मिक ठाउँ हो नि त, मुन्दुमी ठाउँ भनेका छौँ। मुन्दुमी ठाउँमा, धार्मिक ठाउँमा चाहिँ कहिले पनि हामी हिंसात्मक हिसाबले उपस्थित हुन चाहँदैनौँ। हामीले निरन्तर रूपमा हाम्रो आन्दोलनहरू उठाउँदै लगेका छौँ, आन्दोलनलाई सशक्त बनाउँदै लगेका छौँ। यसरी जसरी प्रचार प्रसारहरू गर्दै लगेका छौँ, बुझ्दै पनि आएका छन्। आम नेपाली समाजमा चाहिँ अहिले यो बुझाइ निर्माण भइरहेको छ। अब त्यसो हुँदै गर्दा आन्दोलन कहाँ थियो भन्दाखेरि आन्दोलन सशक्त रूपमा, प्रतीकात्मक रूपमा राज्यले जसरी चाहिँ हिजो 53 सालमा चाहिँ पाथिभरा क्षेत्र विकास समिति गठन आदेश जारी गरेर निरन्तर यो चाहिँ मुन्दुमी सांस्कृतिक र धार्मिक ठाउँलाई चाहिँ अतिक्रमण गर्न गइरहेको छ। त्यसको निरन्तरताको चाहिँ के अरे चाहिँ रूपमा चाहिँ केबुलकार कम्पनीलाई चाहिँ त्यहाँनिर चाहिँ जम्मा 60 रोपनी जग्गाको चाहिँ 45 रोपनी जग्गा कम्पनीमा लाँदाखेरि चाहिँ 29.5 करोड रुपियाँ चाहिँ मूल्य बनाउँदा पनि राज्य निरीह भएर बस्ने, त्यहाँको चाहिँ जुन चाहिँ वन जङ्गलहरू काटिनु हुन्न भनेर हामीले आवाज उठाइरहँदा पनि राज्य निरीह चाहिँ सेटिङको भरमा चाहिँ रहने, नेतृत्वहरू यो राज्य देश चलाउने चाहिँ नेताहरू त्यसरी रहिरहने हो। त्यसो भइसिद्धेपछि हामी कुनै हालतमा चाहिँ त्यहाँको चाहिँ देवी माङसँग चाहिँ प्रार्थना गरिरहेको छौँ। हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढिरहेको स्थितिमा अब राज्य चाहिँ त्यहाँको नागरिकको आवाजको चाहिँ विरुद्धमा जान्छ भने हामीले सुरुदेखि भनेका छौँ, यो क्षेत्र, यो भूमि, यो माटो, यो जङ्गल, यो जमिन चाहिँ हामीले नीतिगत हिसाबले चाहिँ ILO 169 मा चाहिँ जो नेपाल पक्ष राष्ट्र भएर चाहिँ सहमति सम्झौता हस्ताक्षर गरेको छ, त्यसको यो गतिविधि गलत छ, त्यसको विरुद्धमा छ। नेपालको संविधानको धारा 32 र 26 मा जे उल्लेख भएको छ, उपधाराहरू चाहिँ मा उल्लेख भएको छ, त्यसको विरुद्धमा छ। त्यहाँ सांस्कृतिक कुराहरू उठेको छ, त्यहाँ मुन्दुमी कुराहरू उठेको छ, त्यहाँ धार्मिक कुराहरू उठेको छ, यसको विरुद्धमा छ। त्यसको संरक्षण र चाहिँ त्यसको चाहिँ सम्वर्धन नेतृत्व गर्ने अधिकार स्थानीयलाई छ। त्यो अधिकार अन्तर्गत हामी यहाँनिर लागेका हौँ। यदि जबर गरिन्छ भने चाहिँ त्यसको प्रतिकार गर्नको लागि तयार छौँ भनेर हामी त्यो रुख काट्दा पनि हामी त्यसरी नै गइसकेपछि रुख काट्दै गर्नेहरूलाई पनि हामीले लखेटेका छौँ। हाम्रा चाहिँ नेतृत्वहरूले, हाम्रा चाहिँ आन्दोलनकारी साथीहरूले त कहीँ कतैबाट भएको छैन, गाउँबाट आएर चाहिँ त्यसलाई चाहिँ रोक्न सफल भएका छन्, छेक्न सफल भएका छौँ।
अब सुन्नु न,
त्यसो भएको हुनाले हामी आन्दोलनमा कहीँ कतै विचलनमा छैनौँ। हामी कहीँ कतै चाहिँ यो हाम्रो चाहिँ सांस्कृतिक मुन्दुमी कुराहरू छ, यसलाई चाहिँ संरक्षण गरेर जाने कुरोमा चाहिँ हामी एकदम क्लियर छौँ। अब तपाईँले भन्नुभएको कुरो चाहिँ एकताबद्ध हुने कि नहुने हो, अब हामीले त्यही मुकुमलुङबाट चाहिँ सारा पहिचान, अस्तित्व अथवा चाहिँ नेपालको चाहिँ सुहाउँदो भाषा दिनको लागि, परिभाषा दिनको लागि चाहिँ हामीले चोत्लुङ उठाउने त्यो आन्दोलनलाई चाहिँ चोत्लुङको आन्दोलनको रूपमा अथवा माङ्गेना उठाउने चाहिँ आन्दोलनको रूपमा चाहिँ हामीले तयारी गरेका छौँ। त्यसो भएको हुनाले अहिले जस्तोसुकै परिस्थितिमा पनि हामीले त्यो आन्दोलनलाई छेडेर लान्छौँ, हामीले हाम्रो त्यो मुन्दुमी ठाउँलाई चाहिँ संरक्षण गरेर लान्छौँ। अब तपाईँले भन्दै गर्नुभएको कुरो चाहिँ त्यहाँनिर के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ होइन, यो चाहिँ सबै बनावटी कुराहरू हो। अब त्यसो हुँदाखेरि चाहिँ हामीले भनेको मुन्दुमी ठाउँ चाहिँ स्वीकार गर्ने कि नगर्ने यो समाजले अथवा यो राज्यले, होइन, मुन्दुमी ठाउँलाई चाहिँ स्वीकार गर्ने हो भने त्यहाँको विकासका कुराहरू चाहिँ गलत, विनाशकारी चाहिँ विकासका कुराहरूलाई किन अगाडि बढाइरहने? आम चाहिँ त्यहाँको चाहिँ स्थानीय जनताहरू ओर्लिरहेको छ, ती अघि नीतिगत कुराहरू, कानुनी कुराहरू भनियो, त्यसको आधारमा उठिरहेको छ, होइन? त्यसो हुँदाखेरि त्यो जहाँ मुकुमलुङ
कहाँ स्थानीय जनताहरू ओर्लिए? त्यो हिजो मुकुमलुङको लालीगुराँस काट्ने पहिचानवादीकै साथीहरू थिएनन्?
त्यो यस्तो छ, हाम्रो मुलुकलाई समग्रमा हेर्ने भने गरिबी मुलुक हो, पछि परेको मुलुक हो। त्यसमा पनि अहिले चाहिँ विकासको नाममा चाहिँ सीमित व्यक्तिहरूलाई त्यस्ता साधनहरू, त्यस्ता ठाउँहरूलाई चाहिँ कब्जा गर्नको लागि, दुरुपयोग गर्नको लागि राज्यले सेटिङ गरेर प्रयोग के अरे चाहिँ त्यस्ता चाहिँ बिचौलियाहरूलाई अगाडि बढाइरहेको छ, त्यस्ता व्यापारीहरूलाई लगिरहेको छ।
तपाईँहरूले किन उहाँहरूलाई चेतना, तपाईँहरूले चेतनाको एउटा जनचेतनाको क्लास गर्नुहोस्, तपाईँहरूले तालिम दिनुहोस् उहाँहरूलाई।
त्यो लगिरहँदाखेरि त्यो व्यापारीहरूले स्वभावले पनि गरिब दुखी जो पछि परेका समुदाय अथवा चाहिँ केही व्यक्तिहरू त्यस्ता पैसाको पछाडि नलाग्ने भन्ने हुँदैन। अलिअलि पैसा बाँड्या होला, अलिअलि चाहिँ केही चाहिँ दिन्छु भनेर चाहिँ उसले आश्वासन गरेको छ। त्यसो भएको हुनाले हामी त्यसको पछाडि भन्दा पनि तपाईँले अहिले ठिक कुरा गर्नुभयो, हामी जागरणको चाहिँ आन्दोलन पनि यसलाई भन्न सकिन्छ। हामी जागरण गराइरहेका छौँ, जागरुक गरिरहेका छौँ, हाम्रा हिस्ट्रीहरू बताइरहेका छौँ, चिनाइरहेका छौँ, अध्ययन गर्न लागिरहेका छौँ। अहिले त्यो कारणले पनि काहीँ न काहीँ चाहिँ आन्दोलनप्रति सकारात्मक हुँदै गएको छ। तर आन्दोलन चाहिँ कुनै हालतमा हामी स्थापित गरेर जान्छौँ।
अब 20औं वर्ष पहिचानको आन्दोलन चल्यो, एउटा अहिले इतिहासमा हेर्ने भने 20औं वर्षदेखि नै चलिरहेको छ, आज सचेत हुँदैछन्। अब कति वर्ष लाग्छ? 40 वर्ष लाग्छ पुरै सचेत हुन?
अब यो यस्तो छ,
जागरणको काम गरेर तपाईँले सचेत बनाउन 40 वर्ष लाग्छ।
आन्दोलनको कुरो गर्दै गर्दाखेरि हामीले हामीप्रतिको चाहिँ आक्षेपको कुरो पनि गर्नुपर्छ सबैभन्दा पहिले।
श्रीजीलाई लाग्छ यो पहिचानको आन्दोलनले नि एउटा कुनै बेला एउटा सफलताको शिखरमा पुग्छ भन्ने तपाईँ अपेक्षा, एउटा आशा छ तपाईँसँग?
अलिकति पुग्छ एकदम। यो अग्रगामी आन्दोलन हो, अग्रगामी विचार,
20 वर्ष अगाडि पनि अग्रगामी आन्दोलन, सशक्त आन्दोलनै थियो नि।
होइन, त्यो कुरोले काहीँ न काहीँ रूपान्तरण त भएको छ नि त।
यो सुन्नु न श्रीजी, आज पहिचानवादीको रूपान्तरण भयो, तर कस्तो दामी भइरहेको थियो,
हो यो।
यस्तो कुरा निस्किँदै थियो, खत्तम भयो। कति मिनट?